तर
घन्टी बज्छ अब मधेसमा पनि।
ए मधेसमा पनि अब घन्टी बज्छ।
बज्छ, अब घन्टी चाहिँ मधेसमा बज्छ।
पूर्व मेचीदेखि ल्याएर पश्चिम महाकालीसम्म चाहिँ रास्वपाको एक किसिमको जनलहर चाहिँ बढ्दो क्रममा छ। यो जनलहर चाहिँ अब कसैले रोकेर चाहिँ रोकिनेवाला छैन।
त्यसो भने अब चाहिँ रास्वपा यो देशको पहिलो पार्टी हो बहुमतका साथ
अवश्य यो एकदमै रास्वपा चाहिँ अब 2082 को चुनावमा यो देशको पहिलो पार्टी बनाएर चाहिँ यो देशको शासन सत्ता चलाउनेछ।
भनेपछि अब चाहिँ यो देशको शासन सत्ता रास्वपाको हातमा आयो।
एकदम त्यसमा कुनै दुई मत छैन।
तपाईँ अब रास्वपाको त्यहाँको कमान्डर भएको भएर रास्वपालाई एउटा आरोप लाग्ने गर्छ मधेसको विषयलाई लिएर हैन, रास्वपा सङ्घीयता विरोधी, मधेसी विरोधी हैन, समानुपातिक समावेशिताको सवालै नउठाउने, त्यस्तो पार्टीमा पनि मधेसको स्थान कहाँ हुन्छ भनेर त्यो प्रश्न उठ्छ।
अब हेर्नुहोस्, प्रश्न उठाउने त्यही पुराना मधेसवादी दलका हुन् जसलाई चाहिँ आफ्नो साख जोगाउन अब गाह्रो हुन्छ। सङ्घीयता भनेको हामी भट्टी सङ्घीयता, भट्टीवाला सङ्घीयता त भनेको होइन, भट्टीमा गएर शपथ लिने सङ्घीयता त मधेसी जनताले मागेको होइन, हो त? त्यहाँ त सङ्घीयताको नाममा त हामीलाई जनताले सेवा चाहिएको हो नि त, पहुँच चाहिएको त राजस्थानमा, त्यो त भएको देखिएन। कमिसन तन्त्र चल्यो, संसदमै आवाज उठ्छ, 10% कमिसन बजेट चलाउन पाइँदैन, यसको लागि त सङ्घीयता मागेको होइन। हामीले त सङ्घीयता चाहिन्छ, सुधारिएको सङ्घीयता चाहिन्छ भनेका छौँ।
रवि लामिछानेज्यू चाहिँ भ्रष्टाचारलाई यसरी जराबाट उखालेर चाहिँ फ्याँक्ने क्षमता राख्नुहुन्छ।
अनि मधेसमा सजिलो छ त म्याडम? मधेसमा त गाह्रो छ नि हैन?
हुन्छ, सच्चाइका जित हुन्छ, जहिले पनि जित हुन्छ। अनि एकैचोटि कहाँ जित हुन्छ? जित हुनलाई चाहिँ मान्छेले बुझ्नुपर्छ हैन। मान्छेहरू बिस्तारै बिस्तारै बुझिरहेछ। वास्तवमा चाहिँ सुरुवात चाहिँ रवि लामिछानेज्यूले नै गर्नुभएको छ भ्रष्टाचारीको अन्त गर्नलाई। कसैले चाहिँ बोल्न तयार हुनु हुँदैन, तर हाम्रो सभापतिले आफ्नो आँट गरेर चाहिँ यतिजनालाई ललकारेर भन्नुभएको छ कि भ्रष्टाचारीलाई अन्त गर्नु। तर अब चाहिँ सबैको आँखा खुलिसकेछ। अब भ्रष्टाचारी अन्त गर्नलाई मधेसका सबै साथीहरूले चाहिँ अब सपोर्टमा छ।
मधेसी जनतालाई पनि त विकास चाहिएको हो नि त। मधेसको नेता मात्रै भनेर भोट लिनेहरूले त यतिका वर्षमा के गरे मधेसी जनता राम्रोसँग हेऱ्यो नि त। त्यही भएर यसपालि चाहिँ राष्ट्रसभाले चाहिँ जुन संसदको हाम्रो उपस्थिति रह्यो, हाम्रो छोटो मन्त्रालयको कार्यकाल रह्यो, त्यो काम हेरेर चाहिँ मधेसी जनताले नि त कामै चाहिएको हो नि त। उहाँहरूको जनतालाई के चाहियो, सेवा चाहिएको हो नि त, प्रशासनदेखि हरेक क्षेत्रमा सुधार चाहिएको हो नि त, त्यसको लागि हामीलाई भोट हाल्छन्।
मधेसमा जनलहर मात्र होइन कि लहरै लहर छ सर, होइन? पुरै आतुर हुनुहुन्छ हाम्रो मधेस तराई मधेसका जनताहरू घन्टीमा भोट हाल्न, घन्टीलाई सहयोग गर्न, घन्टीलाई अगाडि बढाउनलाई आतुर हुनुहुन्छ सर।
तपाईँ किन जोडिनु भयो घन्टीमा?
म घन्टीमा जोड्नुका म एउटा पूर्वमा एउटा 79 सालको उम्मेदवार पनि हो हजुर, होइन?
ए
मैले अब घन्टीमा जोड्नु देश परिवर्तनको लागि, यो व्यथितिको विरुद्धको लागि, होइन, सुशासनको लागि, होइन, व्यथितिलाई थितिमा बसाल्नको लागि, होइन, भ्रष्टाचार मुक्तको लागि र हाम्रो जुन युवाहरूले नेतृत्व गर्नुपर्छ भनेर हामी जोडेको हो। एउटा रवि दाईको विचारलाई, एउटा रवि दाईको जुन विचार, जुन परिवर्तनको लागि, जुन व्यथिति र भ्रष्टाचार मुक्त गर्नलाई हामी युवाहरू, होइन, सबै मेचीदेखि महाकाली, नेपालदेखि संसारैभरि युवाहरू जोडेको।
जे हुन्छ चाहिँ अब चाहिँ भ्रष्टाचारी मिटाउनमा हातमा हात मिलाएर चाहिँ साथ दिएर चाहिँ यो भ्रष्टाचारले चाहिँ मिटाउनु पर्छ। त्यसको लागि म पनि आएँ, धेरै साथीहरू पनि आउनु भएको छ। तर अब
मधेसी दलकै दबदबा छ त्यहाँ।
चाहिँ चेतनामा आउनु भएको छ, मधेसीहरू चाहिँ चेतनामा आउनु भएको छ अब कि होइन यो गलत हो, हामीलाई चाहिँ दुरुपयोग गर्नुभएको छ, यस्तो बाचाहरू दिनुभएको छ, तर आजसम्म चाहिँ काम गर्नु भएन।
ए
र रवि दाई भित्र भयो भने अझै हामीप्रति जनसमाज बढ्छ। यदि यिनीहरूले यो सोचेको छ भने सहानुभूति भोट मात्रै होइन, उग्र भोट हामी पाउँछौँ।
सहानुभूतिको भोट अझ पाउनुहुन्छ होइन?
त्यो पुराना दलहरूले चाहिँ भ्रष्टाचार गरेर प्रमाणित भइसकेको भ्रष्टाचारले छोड्ने, तर 8-8 महिना अनुसन्धान गर्दा विभिन्न मुद्दाहरू लाएर फसाउँदा पनि एउटा प्रमाण नभेट्ने मान्छेलाई चाहिँ एउटा राष्ट्रिय दलको सभापतिलाई थुन्दा चाहिँ त्यसको परिणाम चाहिँ यसपालि उनीहरूले भोग्नुपर्छ, पुरानो दलले भोग्नुपर्छ यसको परिणाम।
ए जसरी जुन आरोपमा हैन जेलमा हुनुहुन्छ, त्यसप्रति चाहिँ मधेसका जनताको बुझाइ के छ, के भन्छन्?
हजुर हजुर, त्यो त हाम्रो सभापतिप्रति त सिधै राजनीतिक प्रतिशोध हो र विगतका राजनीतिक दलहरूले उहाँहरूको खाने बाटो रवि लामिछानेले हटाइदिनुहुन्छ भनेर सोचले उहाँलाई यो प्योर प्रतिशोधै हो, अरू केही पनि हाम्रो सभापति दोषी होइन। दोषीको प्रमाण पनि कुनै उहाँहरूसँग केही छैन र देखाउन पनि सक्नु भएन। त्यो प्रतिशोध हो र राजनीतिक केही उहाँहरूको कारणले गर्दाखेरि उहाँ अहिले दुःख भोगिरहनु भएको छ र हाम्रो सभापति छिट्टै हाम्रो बिचमा हुनुहुन्छ, आउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र यो चुनावभन्दा पहिले धेरै पहिले नै उहाँ बाहिर आउनुहुन्छ र रास्वपाले एउटा राम्रो बहुमत ल्याएर हाम्रो रवि दाईको पक्षमा हामी राम्रो बहुमत ल्याउँछौँ भन्ने हामीले विश्वास लिएको छौँ।
अहिले चाहिँ दिन दिनै पेशी सर्नेहरू जुन कुरा भइरहेको छ त्यो केही टेक्निकल त्रुटिका कारणले गर्दाखेरि चाहिँ भएको होला, तर सम्भवतः उहाँ चाहिँ यो 82को चुनावभन्दा अगाडि नै बाहिर निस्किएर 2/3को बहुमत लिएर आएर यो देशको प्रधानमन्त्रीका रूपमा चाहिँ उहाँ खडा हुनुहुनेछ भन्ने।
के छ अब चुनाव नजिकिँदैछ होइन, तपाईँहरूको सभापति जेलमा हुनुहुन्छ, चुनावको के छ माहौल?
हजुर, चुनावको त उता पनि मधेसमा पनि अब घन्टी बज्ने छ, किनकि त्यहाँको पनि माहौल बदलिसकेछ।
ए हो
सेम त्यस्तै सिचुएसन छ, डर लागिरहेछ उहाँहरूलाई कि उहाँ चाहिँ बाहिर आउनुहुन्छ भने सबैले चाहिँ जेलभित्र राख्छ।
ए
जुन जसरी चाहिँ कृष्ण भगवान्ले चाहिँ पापलाई अन्त गर्नुभएको छ भने हाम्रो कृष्णजी जस्तै रवि लामिछानेज्यू चाहिँ भ्रष्टाचारलाई यसरी जराबाट उखालेर चाहिँ फ्याँक्ने क्षमता राख्नुहुन्छ।
अनि मधेसमा सजिलो छ त म्याडम? मधेसमा त गाह्रो छ नि होइन?
हुन्छ, सच्चाइका जित हुन्छ, जहिले पनि जित हुन्छ। अनि एकैचोटि कहाँ जित हुन्छ? जित हुनलाई चाहिँ मान्छेले बुझ्नुपर्छ होइन। मान्छेहरू बिस्तारै बिस्तारै बुझिरहेछ। वास्तवमा चाहिँ सुरुवात चाहिँ रवि लामिछानेज्यूले नै गर्नुभएको छ भ्रष्टाचारीको अन्त गर्नलाई। कसैले चाहिँ बोल्न तयार हुनु हुँदैन, तर हाम्रो सभापतिले आफ्नो आँट गरेर चाहिँ यतिजनालाई ललकारेर भन्नुभएको छ कि भ्रष्टाचारीलाई अन्त गर्नु। तर अब चाहिँ सबैको आँखा खुलिसकेछ। अब भ्रष्टाचारी अन्त गर्नलाई मधेसका सबै साथीहरूले चाहिँ अब सपोर्टमा छ।
तर
घन्टी बज्छ अब मधेसमा पनि।
ए मधेसमा पनि अब घन्टी बज्छ।
बज्छ, अब निश्चित बज्छ।
तर मधेसमा त मान्छे भन्छन् होइन, अब मासु भातमा बिक्री हुने होइन, भोट बिक्री गरिदिने,
बिक्री यस्तो त भन्छ, तर अब
मधेसी दलकै दबदबा छ त्यहाँ।
चाहिँ चेतनामा आउनु भएको छ।
ए
मधेसीहरू चाहिँ चेतनामा आउनु भएको छ अब कि होइन यो गलत हो, हामीलाई चाहिँ दुरुपयोग गर्नुभएको छ, यस्तो बाचाहरू दिनुभएको छ, तर आजसम्म चाहिँ काम गर्नु भएन।
तर मधेसका दलहरूले पनि त त्यहाँ एक खालको दबदबा त छ नि त उनीहरूको।
अब जेसुकै भए पनि अब त कंसले पनि त दबदबा दिनुभएको थियो, त के कंसलाई पराजित गर्नुभएको थिएन कृष्ण भगवान्ले? त्यस्तै त अवस्था हो। जहिले पनि कुनै पनि युद्धको सुरुवात हुन्छ भने मान्छे एक्लै हुन्छ, कमजोर हुन्छ, उसलाई चाहिँ दबाउँछ, तर सच्चाइको जित हुन्छ नि, कहिले पनि दबाउँदैन। बिस्तारै बिस्तारै बिस्तार हुँदै हुँदै पापको अन्त एक दिन पक्कै हुन्छ। त्यस्तै हो, भ्रष्टाचारी अन्त हुन्छ।
त्यसो भए मधेसमा यसपटकको चुनावमा चाहिँ घन्टी बज्छ।
बज्छ घन्टी, बज्छ।
तपाईँको जिल्लामा त कङ्ग्रेस एमाले नै अलि बलियो हो त्यो ठाउँमा होइन, घन्टी कसरी बज्ला?
म कतिचोटि भनिदिइसकेको छु इक्जाम्पल दिएर कि यस्तो ठुलो कंसलाई चाहिँ हराउन चाहिँ एउटा नन्ना बालक आउनु भएको थियो, अनि त्यसले उहाँले चाहिँ कंसको वध गर्नुभयो। हाम्रो रवि लामिछाने त ठुलो भइसक्नु भएको छ, जेलमा छ भने बाहिर निस्किनुहुन्छ नि त,
तर उहाँ त जेलमा हुनुहुन्छ, हेर्नु न कहिले, हेर्नुहोस् त एक वर्षभन्दा बढी भइसक्यो।
निस्किनुहुन्छ उहाँ। उहाँलाई चाहिँ त्यो जानी बुझिकन चाहिँ राख्नु भएको छ, अनि कुनै चाहिँ प्रमाण पाइरहेको छैन, त्यही पनि राख्नु भएको छ।
ए
कति दिन चाहिँ राख्न सक्नुहुन्छ?
सो तपाईँ अब मधेसको एकजना शिक्षित नारी पनि हो होइन, त्यहाँको महिलालाई राजनीतिमा आउन अलिक कठिन छ भन्छन्, तपाईँ कसरी रास्वपामा जोडिनु भयो?
हजुर छ। म भन्दै सोच्दै थिएँ कि कति दिन चाहिँ हेरेर नै बस्नुपर्छ, कहिले चाहिँ के गर्नु पर्यो नि त। जहिले पनि गुनासो गर्ने, यस्तो भएन उस्तो भएन, यो विकास गर्नु भएन भनेर चाहिँ गुनासो गर्नुहुन्छ। त त्यही भएर चाहिँ होइन, अब चाहिँ गएर चाहिँ गर्नुपर्छ, जे हुन्छ चाहिँ अब चाहिँ भ्रष्टाचारी मिटाउनमा हातमा हात मिलाएर चाहिँ साथ दिएर चाहिँ यो भ्रष्टाचारले चाहिँ मिटाउनु पर्छ। त्यसको लागि म पनि आएँ, धेरै साथीहरू पनि आउनु भएको छ। त्यसैले अब लाग्छ कि घन्टी चाहिँ मधेसमा बज्छ।
तपाईँको परिवारबाट सपोर्ट भएर तपाईँ लाग्नु भएको होला होइन, परिवारमा कोही तपाईँको राजनीतिमा कोही जोडेको मान्छे थियो राजनीतिमा लागेको?
हजुर हजुर, छैन, मेरो परिवारमा छैन राजनीति क्षेत्रमा।
ए ए तपाईँ पहिलो तपाईँको परिवारबाट राजनीतिमा जोडिएको मान्छे, सिधै सहमहामन्त्री ठुलै पद पाउनुभयो।
हजुर हजुर, यस्तो छ, मधेसमा चाहिँ महिला चाहिँ एकदम कम आउनुहुन्छ होइन, त्यसैले चाहिँ म यो पद पाएको छु।
ए
अनि म चाहिँ आफ्नो जुन मैले अहिले भने नि त्यस्तै मैले पनि भनेको थिएँ कि मधेसमा चाहिँ महिलाहरूलाई चाहिँ एकदम शोषण भइरहेछ, पटक पटक चाहिँ महिलाहरू चाहिँ मरिरहेछ, मारिदिरहेछ, घरमै मारिदिरहेछ, त्यस्तो त्यस्तो चाहिँ धेरै काण्डहरू हुन्छ। त्यसैले चाहिँ अलि मनले मानेन कि जानुपर्छ, महिलाको चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ अलिक फ्रस्ट्रेसन जस्तै हुन्छ नि, त्यस्तै भयो। अनि होइन, हामीलाई पनि गएर चाहिँ बुझेर चाहिँ त्यो काम गर्नुपर्छ। र म भन्छु कि सबै महिला दिदीबहिनीलाई चाहिँ यसमा चाहिँ साथ र सहयोग दिनु पर्यो कि यस्तो चाहिँ समाजमा नहोस्। पटक पटक चाहिँ महिलाहरूलाई चाहिँ पटक पटक हाम्रो मधेसमा कि उहाँलाई आफ्नै घरमा चाहिँ मारिएछ भनेर यस्तो समाचारहरू आउँछ। त्योहरू चाहिँ किन आउँछ?
अन्त्यमा के भन्नुहुन्छ तपाईँका मधेसका जनता, तपाईँको जिल्लावासीहरूलाई के भन्नु छ अन्त्यमा?
म यही भन्न चाहन्छु कि सबैजना चाहिँ सपोर्ट गर्नु, एकचोटि चाहिँ यो पार्टीलाई चाहिँ भोट दिएर चाहिँ जिताउनु। यो पार्टीको यस्तो क्षमता छ कि यो भ्रष्टाचारलाई चाहिँ मिटाउन सकिन्छ भनेर म यही भन्न चाहन्छु। यसमा चाहिँ एकदम राम्रा राम्रा व्यक्तिहरू चाहिँ यसमा जुड्नु भएको छ मधेसबाट हाम्रो। त त्यस्तो चाहिँ कहिले भ्रष्टाचारी गर्छ भने त्यस्तो यो पार्टीमा चाहिँ हुन सक्दैन।
ए
किन यहाँ भ्रष्टाचारीहरूको चाहिँ गुन्जाइस छैन, यहाँ ठाउँ छैन।
ठाउँ छैन,
यहाँ इमान्दारीको काम हुन्छ र भ्रष्टाचारी मिटाउने काम हुन्छ यहाँ।
चुनाव नजिकिँदैछ, विशेष गरी अब तपाईँ पार्टीको केन्द्रीय नेता, केन्द्रीय सदस्य, सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्नुभएको छ, के छ चुनावको माहौल चलिरहँदाखेरि विशेष गरी तपाईँले प्रतिनिधित्व गर्ने सुदूरपश्चिममा चाहिँ पार्टीको अवस्था के छ अहिले?
यस्तो छ, सुदूरपश्चिममा अब पछिल्लो पहिला 2079 मा जुन अवस्था थियो त्यो अहिले छैन, किनभने हामी साङ्गठनिक रूपमा चाहिँ एकदमै मजबुत भइसकेका छौँ। अझ माथिल्लो पहाडी जिल्लाहरूभन्दा तल चाहिँ कञ्चनपुर र कैलाली चाहिँ हामी साङ्गठनिक रूपमा एकदमै मजबुत छौँ। विशेष गरेर अब त्यहाँका जति पनि अलि होनहार व्यक्तिहरू छन् जो अलि राजनीतिक चरित्र भएका र विगतका राजनीतिक दलमा पनि काम गरेका स्वच्छ छवि भएका व्यक्तिहरूसँग एक किसिमको संवाद पनि चलिरहेको छ। उहाँहरूको टिम पनि रास्वपामा आइरहेको छ। त्यसै बैतडी लगायत बाजुरा, डडेलधुरा, दार्चुला, बझाङमा थुप्रै साथीहरू चाहिँ अहिले आउने क्रम जारी छ र हामीले पक्कै पनि यसपालि चाहिँ सुदूरपश्चिममा चाहिँ एक किसिमको चाहिँ राम्रो माहौल चाहिँ सिर्जना गर्छौँ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
भनेपछि 79को चुनावभन्दा अहिलेको 82को चुनावमा रास्वपाले सुदूरपश्चिममा राम्रै स्थान मत ल्याउँछ होइन?
एकदमै राम्रो मत लिएर आउँछ, त्यसमा कुनै पनि दुई मत छैन, दुई मत छैन।
हामी यसपटकको चुनावमा चाहिँ सुदूरपश्चिमबाट विवेक विजय जैरूलाई संसदमा देख्न सक्ने सम्भावना प्रबल छ त्यसो भए होइन?
अब त्यो किनभने पार्टीको आन्तरिक के भन्छ हाम्रो आन्तरिक चुनावहरू पनि हुन्छ, किनभने म आफू चाहिँ प्रत्यक्ष नभएर अहिले मैले समानुपातिका लागि चाहिँ उम्मेदवारी दर्ता चाहिँ गरिसकेका छु। पार्टीको आन्तरिक चुनाव हुन्छ र हामी चाहिँ पारदर्शी ढङ्गले देशैभरि भएका जति पनि भनौँ न पार्टीमा चाहिँ भएका होनहार साथीहरूलाई चाहिँ एक किसिमको पहिलो प्रारम्भिक निर्वाचन प्रणालीबाट चाहिँ पहिला हाम्रो चाहिँ इलेक्सन हुन्छ। इलेक्सन भइसकेपछि लिडरसिप एकाडेमी अनि त्यसपछि क्यान्डिडेट क्लबमा गएर चाहिँ हामी सेलेक्सन प्रक्रियामा जाने हो। पक्कै पनि रास्वपाले 2/3 बहुमत
भनेपछि योगदान, पार्टीमा गरेको योगदानको मूल्याङ्कन हुन्छ भन्ने हो।
होइन, पार्टीमा गरेको योगदानको मूल्याङ्कन त हुन्छ नै, किनभने हाम्रो त्यो जुन उम्मेदवार छनौट रूपरेखा छ त्यसमा तपाईँले पढ्न पनि सक्नुहुन्छ कि पार्टीको कार्य सम्पादन तथा मूल्याङ्कन पनि हुनेछ भनेर चाहिँ त्यहाँ केही बुँदाहरू चाहिँ समेटिएको छ, त्यो पक्कै पनि हुन्छ।
किनभने तपाईँ आफै पनि सुदूरपश्चिमका विभिन्न जिल्लाहरू र तपाईँको आफ्नै पनि कञ्चनपुर जिल्लाका विभिन्न पालिका ओडामा सङ्गठन विस्तार गर्न होइन, पार्टीमा व्यक्तिहरूलाई ल्याउनका लागि, पार्टीको प्रचारका लागि तपाईँ अहोरात्र खटिनु भएको छ। भनेपछि पार्टीले त कहीँ न कहीँ मूल्याङ्कन गर्ला भन्ने आस्था हुन्छ नि,
त्यो एकदम पक्कै पनि म मात्र होइन, देशैभरि 7वटा प्रदेशमा चाहिँ खटेर चाहिँ यो पार्टीका लागि अहोरात्र खट्ने साथीहरूलाई सबैलाई मूल्याङ्कन गर्नुहुन्छ, त्यसमा म मात्र पर्दैन होइन। त्यस कारणले पक्कै पनि
होइन? तपाईँले सुदूरपश्चिममा खेलेको भूमिका त एउटा छुट्टै त्यसको महत्त्व छ नि त, होइन? किनभने जहाँ तपाईँको पुराना दल विशेष गरी कङ्ग्रेस, एमाले, माओवादीको गढ रहेको ठाउँ हो, त्यहाँ तपाईँहरूले जसरी त्यसको बिउ रोप्नुभयो स्थापना संस्थापन कालदेखि नै, त्यस मानेमा भनेको मैले कहीँ न कहीँ त त्यो मूल्याङ्कन
होइन, पार्टीमा एकदमै निष्पक्ष तरिकाले हुन्छ। किनभने हिजो 2079 को चुनावमा पनि मैले चाहिँ 16वटा निर्वाचन क्षेत्रमध्ये चाहिँ मेरो आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ उत्कृष्ट नतिजा आएका कारणले गर्दाखेरि नै आज पार्टीले चाहिँ जुन भनौँ न संस्थापक 24वटा केन्द्रीय सदस्यहरू प्रस्ताव चाहिँ फेरि अझ केन्द्रीय समिति थप्दाखेरि 16जना मध्येको एकजना म पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मूल्याङ्कनका आधारमा नै उहाँहरूले चाहिँ भनौँ न एउटा राष्ट्रिय स्तरमा चाहिँ नेता बनाउनको लागि चाहिँ पार्टीको नेतृत्वहरूले पार्टीले चाहिँ भूमिका खेलेको छ र पक्कै पनि अब आउँदा दिनहरूमा पनि पार्टीले चाहिँ मेहनत गर्ने साथीहरू, खट्ने साथीहरू, अहोरात्र खट्ने साथीहरू होइन, त्यति मात्रै नभएर चाहिँ सक्षम साथीहरू जो गर्न सक्ने देशमा एउटा भिजन एजेन्डा बोकेका साथीहरूलाई चाहिँ पक्कै पनि राम्रो स्थान दिने कुरामा चाहिँ म आशावादी छु।
ओभरअल चाहिँ चुनाव अब 21मा हुन्छ नै भन्नेका छन्, होइन? सरकार लागि परेको छ, दलहरूले पनि तपाईँहरूको पनि तयारी तीव्र रूपमा छ। के छ समग्रमा चाहिँ रास्वपाको स्थिति यो चुनावमा कस्तो देख्नुहुन्छ यहाँहरूले?
एकदमै जनसमर्थन बढ्दो क्रममा छ होइन। अनि हामीले अब हाम्रा बाचापत्रहरूमा पनि भनौँ न विगतका दलहरूले गरेको भन्दा एउटा छुट्टै किसिमको चाहिँ जनतामा चाहिँ त्यो बाचा पुर्याइरहेका छौँ होइन। हाम्रा एजेन्डाहरू, हाम्रा मिसन, हाम्रा भिजनहरू पुर्याइरहेका छौँ र त्यसै गरेर चाहिँ अब यो देशको प्रदेशको शासकीय स्वरूप कस्तो हुनुपर्छ, केन्द्रको शासकीय स्वरूप कस्तो हुनुपर्छ भनेर पनि हाम्रा पार्टी का कार्यवाहक सभापतिज्यू लगायत उपसभापतिज्यूको संयोजकत्वमा चाहिँ उपसभापतिज्यूको संयोजकत्वमा चाहिँ एउटा चाहिँ कार्यदल गठन भएको छ र अब छिट्टै यो देशको शासकीय स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामी जनतामाझ पुर्याउँछौँ। अहिले चाहिँ अब एकदमै जनलहर बढ्दो क्रममा छ, मैले यहाँलाई भनिरहनु पर्दैन। पूर्व मेचीदेखि ल्याएर पश्चिम महाकालीसम्म चाहिँ रास्वपाको एक किसिमको जनलहर चाहिँ बढ्दो क्रममा छ। यो जनलहर चाहिँ अब कसैले रोकेर चाहिँ रोकिनेवाला छैन। यो देशको पहिलो पार्टी बनाएर चाहिँ यो देशको शासन सत्ता चलाउनेछ
भनेपछि अब चाहिँ यो देशको शासन सत्ता रास्वपाको हातमा आयो,
एकदम, त्यसमा कुनै दुई मत छैन।
तर नयाँहरूले तपाईँहरूलाई अलिकति च्यालेन्ज दिने गरी उदाए नि, जस्तो तपाईँहरू एक हुने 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 भन्ने कुरा थियो, कुलमानजी एक हुन सक्नु भएन, हर्क होइन, उहाँहरू त छुट्नु भयो नि त, उहाँहरू पनि तपाईँहरूको लागि त एक खालको च्यालेन्ज हो।
होइन, अब चुनाव अहिले नै भइहाल्छ भन्ने छैन। केही नयाँहरू, नयाँ वैकल्पिक शक्तिहरू अझ एकसाथ खडा भएर चाहिँ हामीले चाहिँ पुरानो यो जुन व्यथिति छ 70 वर्ष 35 वर्षदेखि चाहिँ जुन भइआएको व्यथिति छ त्यो व्यथितिलाई चाहिँ थितिमा चाहिँ बदल्नुपर्छ भन्ने हेतुले अहिले चाहिँ यहाँलाई थाहा छ कि हाम्रो पार्टीले केन्द्रीय भनौँ न संवाद एउटा टोली, एउटा संवाद कार्यदल गठन गरेको छ। त्यसै गरेर त्यो कार्यदलले चाहिँ विभिन्न के भन्छ नयाँ वैकल्पिक शक्तिहरूसँग एक किसिमको संवाद चलाइरहेको छ र त्यो संवाद चलाइरहँदा चाहिँ कतिपय चाहिँ नयाँ वैकल्पिक शक्तिहरू चाहिँ हाम्रो पार्टीमा अस्ति भर्खरै पनि के भन्छ समाहित भएको अवस्था छ।
विवेकशील आयो, विवेकशील सर।
कुनै पनि भनौँ न पद बिना पदको स्वार्थ बिना चाहिँ हाम्रो पार्टीमा चाहिँ समाहित हुने क्रम जारी छ। त्यस कारणले गर्दाखेरि चाहिँ अन्य राजनीतिक दलहरू जुन राजनीतिक वैकल्पिक राजनीतिक दलहरू पनि हामीसँग चाहिँ छिटोभन्दा छिटो चाहिँ आउनुहुन्छ।
हर्कजी कुलमानजीहरूको पार्टीसँग चुनाव यतै के छ, कार्यगत एकता हुने, एक भएर जान सक्ने सम्भावना कतिको छ?
त्यसको लागि अहिले संवाद चलिरहेको छ। पार्टी आदरणीय पार्टी सभा के भन्छ उपसभापतिज्यू लगायत हाम्रो कार्यदल चाहिँ बसेर एक किसिमको चाहिँ संवाद चलाइरहेको छ।
सभापतिको विषयमा अब उहाँको बुटवल इजलासमा जुन पछिल्लो समय सुनवाई चलिरहेको छ त्यो पेशी सर्यासरै पनि छ। अब कतिपयले के भन्दैछन् भने रास्वपाका समर्थक शुभचिन्तकहरूले रवि लामिछानेलाई बाहिर निकाल्नु पर्यो भनेर विभिन्न राजनीतिक दल होस् या अभियन्ताहरू होस्, अहिले नखुमा एक खालको रवि लामिछाने भेट्नेहरूको लर्को पनि छ र तपाईँको केन्द्रीय पार्टी कार्यालयमा पनि पार्टी प्रवेश गर्नेहरूको पनि लर्को छ। योले के सङ्केत गर्छ? रवि लामिछाने फागुन 21 को चुनाव यतै जेल बाहिर आउन सक्ने, तपाईँहरूसँगै चाहिँ चुनावी सभाहरूमा हिँड्न सक्ने सम्भावना कतिको?
यसो छ, अब त्यो चाहिँ सम्मानित अदालतले गर्नुपर्ने कुरामा चाहिँ उहाँहरूले पक्कै पनि निष्पक्ष ढङ्गले, किनभने अदालत कानुन भनेको चाहिँ कुनै पनि हाम्रो देशको मात्र नभएर कुनै पनि देशमा चाहिँ त्यो निष्पक्ष हुन्छ। त्यो चाहिँ कसैको दबाबमा कसैको प्रभावमा परेर चाहिँ सम्मानित अदालतले फैसला गर्ने भन्ने हुँदैन। तर पनि अब अहिले चाहिँ पार्टी सभापतिज्यूको जुन मुद्दाका कुरा छन् ती मुद्दामा चाहिँ उहाँले कुनै पनि ठाउँमा चाहिँ उहाँको संलग्नता छैन भने उहाँका कुनै पनि प्रमाण न उहाँ कुनै भनौँ लागेका मुद्दामा चाहिँ उहाँको संलग्नता त्यस्ता ती नभएका कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ दिन दिनै पेशी सर्नेहरू जुन कुरा भइरहेको छ त्यो केही टेक्निकल त्रुटिका कारणले गर्दाखेरि चाहिँ भएको होला। तर सम्भवतः उहाँ चाहिँ यो 82को चुनावभन्दा अगाडि नै बाहिर निस्किएर 2/3को बहुमत लिएर आएर यो देशको प्रधानमन्त्रीका रूपमा चाहिँ उहाँ खडा हुनुहुनेछ भन्ने कुरामा चाहिँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ विश्वस्त छौँ।
मधेसमा रास्वपाको के छ जनलहर, त्यहाँका जनताहरू के भन्छन्, के छ?
मधेसमा जनलहर मात्र होइन कि लहरै लहर छ सर, होइन? पुरै आतुर हुनुहुन्छ हाम्रो मधेस, तराई मधेसका जनताहरू घन्टीमा भोट हाल्न, घन्टीलाई सहयोग गर्न, घन्टीलाई अगाडि बढाउनलाई आतुर हुनुहुन्छ सर।
तपाईँ किन जोडिनु भयो घन्टीमा?
म घन्टीमा जोड्नुका म एउटा पूर्वमा एउटा 79 सालको उम्मेदवार पनि हो हजुर, होइन?
ए
मैले अब घन्टीमा जोड्नु देश परिवर्तनको लागि, यो व्यथितिको विरुद्धको लागि होइन, सुशासनको लागि होइन, व्यथितिलाई थितिमा बसाल्नको लागि होइन, भ्रष्टाचार मुक्तको लागि र हाम्रो जुन युवाहरूले नेतृत्व गर्नुपर्छ भनेर हामी जोडेको हो। एउटा रवि दाईको विचारलाई, एउटा रवि दाईको जुन विचार, जुन परिवर्तनको लागि, जुन व्यथिति र भ्रष्टाचार मुक्त गर्नलाई हामी युवाहरू होइन, सबै मेचीदेखि महाकाली, नेपालदेखि संसारैभरि युवाहरू जोडेको हो सर।
तपाईँ योभन्दा अगाडि कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो?
थिएन सर।
पहिलोपटक रास्वपामा जानुभयो, किन रोज्नुभयो रास्वपा?
हजुर, किन भनेपछि अब पुरानो राष्ट्रिय दलहरू त धेरै थियो होइन, तर पुरानो राष्ट्रिय दलहरूको विचार अब जस्तै हामीले युवाहरू नेतृत्व गर्दाखेरि युवाहरूको मौका नदिने, युवाहरूलाई नेतृत्व मौका चाहिँ नदिनुको कारण र जुन चाहिँ हाम्रो जुन रास्वपाको जुन विचार छ त्यो विचारले गर्दाखेरि मैले चाहिँ जोडेको हो।
अनि के छ अबको चुनावमा मधेसमा चाहिँ तपाईँको क्षेत्रमा रास्वपाले सहजै जित निकाल्छ, जित्छ सहजै, के छ?
अवश्य नै जित्नुहुन्छ, किनभने हामी 79 सालदेखि नै होइन, जुन हामी जुन एउटा जुन घन्टीको जुन माहौल थियो, अब 79 सालमा त गाह्रै नै थियो, जुन जरमा जुन जरेको जुन गरेको जुन छ, जुन भ्रष्टाचारी जुन मुक्त गर्ने जुन हाम्रो अभियान थियो, जुन व्यथितिलाई थितिमा बसाल्ने जुन हामी अभियान चलायौँ 79 सालदेखि नै, अब आगामी आउने चुनावमा पनि होइन, अब जनताहरूले अवश्य पनि बुझ्नुहुन्छ। अब किनभने अब यो जुन पुराना दलहरू जुन भ्रष्टाचारबाट जुन जरमा गरेछ तिनीहरूलाई भ्रष्टाचारबाट त्योबाट निकाल्नुहुन्छ भन्ने आशा गरेको छु।
तर तपाईँको क्षेत्रमा त पुराना दलहरूले नै जित्दै आएको, उनीहरूका कार्यकर्ता धेरै, कतिको सहज छ?
हजुर, सहज त अब पक्कै पनि छैन, त्यही पनि अब जनताले अब जागिसक्यो र बुझिसक्यो र जागरुक भइसक्यो भन्ने आशा गरेको छु।
तपाईँ आफै पनि यसपटक फेरि उम्मेदवार हुने त्यस्तो केही योजना छ?
उम्मेदवार, हजुर, म उम्मेदवार दिइसकेको, एउटा समानुपातिक उम्मेदवार म दिइसकेको।
रास्वपा हाँकिरहनु भएको छ मधेसमा, चुनाव नजिकिँदै छ, के छ मधेसमा रास्वपाको अवस्था कस्तो छ?
अब समग्रमा तपाईँलाई छोटोमा भनौँ भने जनता आतुर छन् भोट हाल्नलाई।
ए
हाम्रो राष्ट्रप्रति एकदमै धेरै झुकाव छ, गाउँ गाउँमा लहर छ, हामी पुग्नु पर्यो त्यहाँ जनताहरूसँग त्यही एक्सर्साइजमा लागिरहेछौँ, ठाउँ ठाउँमा कनेक्ट भइरहेछौँ, एकदमै खुलेर स्वागत गरिरहेछौँ जनताहरूले।
अब चुनाव आउन झन्डै 80-85 दिन पनि बाँकी छैन होइन, बल्ल अहिले तपाईँहरूले सङ्गठन बनाइरहनु भएको छ। चुनावमा त अलि त्यहाँका दबदबा राख्ने मधेसवादी दल, पुराना कङ्ग्रेस एमाले माओवादीहरूसँग भिड्न त्यति सहज छ?
अब हेर्नुहोस्, हामीले सहज भन्दा पनि उनीहरूको आक्रमणताले गर्दा हामीलाई उनीहरूले नेताले जनता खोजिरहेछ, हामीलाई जनताले खोजिरहेछ। त्यही भएर यसपालि दबदबावालाहरूको चाहिँ राम्रैसँग दबदबाको होस उठ्नेवाला छ।
ए
तपाईँको हाम्रो साधारण पार्टीका कार्यकर्ताहरूले उनीहरूको लोटिया गुल गर्नेवाला छ यसपालि।
ए मधेसमा त्यस्तो लहर आइसक्यो, मधेसमा त्यस्तो लहर आयो।
र मधेसमा पनि हाम्रो राम्रो सम्भावना छ। हो, एकदमै राम्रो सम्भावना, एकदमै राम्रो लहर आएको छ।
तर अघिल्लो चुनावमा हामीले हेर्ने हो भने त धरौटी समेत जफत भएको स्थिति थियो
हो, त्यति बेला चाहिँ के थियो भने अब नयाँ पार्टी थियो, के कस्तो गर्ला के गर्ला, मधेसमा पनि केही नयाँ पार्टीहरू थिए, कन्फ्युजनमा पर्यो। मधेसको नयाँ पार्टीहरूले, मधेस भनेको यस्तो ठाउँ हो फेरि हेर्नुहोस्, हरेक चुनावमा एउटा राष्ट्रिय दल दिन सक्ने ठाउँ हो फेरि त्यो, जनसङ्ख्याको आधारमा, डेन्सिटीको आधारमा महत्त्व राख्ने ठाउँ हो।
होइन? राष्ट्रिय राजनीतिमै महत्त्व राख्छ नि, जनसङ्ख्या बढी भएको ठाउँ होइन
तर त्यहाँका नयाँ शक्तिहरू पनि छिन भएको अवस्था, चितरबितर भएको अवस्थाले गर्दा यसपालो एउटै आशा रास्वपा भएको छ। र हामीलाई मधेसमा पनि गाउँ गाउँमा साथीहरू खोजिराख्नु भएको छ, आफै फोन गरेर कनेक्ट भइराख्नु भएको छ। नगर कमिटी, वार्ड कमिटी बनाउनु मान्छेहरूको एकदम तछार मछार छ। र हामीलाई चाहिँ मलाई लाग्दैन सङ्गठनको बलभन्दा पनि जनताको बल हामी चुनाव जित्छौँ यसपालि।
भनेपछि जनमत फुट्दाखेरि तपाईँहरूलाई फाइदा भयो होइन?
अब कुनै पार्टी विशेषलाई टिका टिप्पणी मैले नगरौँ होला, तर स्थिति त्यही हो, स्थिति त्यही हो।
होइन, नयाँको कुरा गर्नुभयो नि त होइन? किनभने डाक्टर सीके राउतको जुन खालको उपस्थिति अघिल्लो चुनावमा देखियो हो, अहिले त्यो फुटिसकेपछि तपाईँहरूलाई हाइसन्च भएन रास्वपालाई?
हो, 8वटा पार्टी भएको छ अहिले। हाइसन्छ भन्दा पनि हामी उहाँको पनि विरोधी त होइन, तर उहाँहरूले अलिकति व्यवस्थापन गर्न नसक्नु भएर र मधेसमा अब नयाँको रूपमा चाहिँ हामी मात्रै छौँ भन्ने सन्देश जनतामा गएकै हो, त्यसमा कुनै द्विमत छैन। र हामी चाहिँ अहिले राम्रो परिस्थितिमा छौँ। हरेक ठाउँमा नगर वडाहरूमा हामीसँग एक से एक योग्य युवाहरू आइराख्नु भएको छ र पुरानाभन्दा पनि हामी नयाँलाई स्वच्छ छविको साथीहरूलाई चाहिँ प्राथमिकता दिइरहेछौँ। र पुराना जति पनि भन्ने नेताहरू थिए, भनाउँदा नेताहरू थिए, अहिले लगभग लगभग जमानत जताउनु उहाँहरूलाई चाहिँ गाह्रो पर्नेवाला छ यसपालि, त्यो अवस्था छ, पल्टिने छ।
ए ठ्याक्कै त्यो पल्टिनेवाला छ।
यो जेनजी मुभमेन्ट्स र यो 3 वर्षको यो पार्टीहरूको आक्रमणता हेर्नु भएको छ, घमण्ड हेर्नु भएको छ, जसले गर्दा यो परिस्थिति आयो। हाम्रो 72 जना युवा भाइ बहिनीहरू जान गुमाउने अवस्था आयो। त्यस पश्चात चाहिँ मलाई लाग्दैन हामीले जनतालाई के भन्नुपर्छ, जनताहरू आफै हामीलाई भनेर यसपालि राष्ट्रपा हो भनिरहेछन्।
अब सभापतिको विषयमा थोरै कुरा गरौँ न, के हो अब उहाँको चाहिँ बुटवल इजलासमा तेस्रो पटक आज पनि पेशी स्थगित भयो होइन, चुनाव नजिकिँदो छ, उहाँलाई भित्रै रहँदाखेरि यहाँहरूलाई पर्ने गाह्रो साह्रो त्यो विषयमा के मूल्याङ्कन गर्नुहुन्छ यहाँहरूले?
अवश्य पनि अब गार्जियनभित्र हुँदा त अलिकति दुःख त भइ नै हाल्छ हामी आम क्षेत्रमा खट्ने साथीहरूलाई अलिकति मनोबलको हिसाबले। तर हामीले के पाएको छौँ भने रास्वपाका युवाहरू चाहिँ अब रवि दाईलाई भित्र राखेर गऱ्यो भने अझै ऊर्जाको साथ लाग्नेछ त्यसको विरुद्धमा, र रवि दाई भित्र भयो भने अझै हामीप्रति जनसमाज बढ्छ। यदि यिनीहरूले यो सोचेको छ भने सहानुभूति भोट मात्रै होइन, उग्र भोट हामी पाउँछौँ।
सहानुभूतिको भोट अझ पाउनुहुन्छ होइन?
यो पुराना दलहरूले चाहिँ भ्रष्टाचार गरेर प्रमाणित भइसकेको भ्रष्टाचारले छोड्ने, तर 8-8 महिना अनुसन्धान गर्दा विभिन्न मुद्दाहरू लाएर फसाउँदा पनि एउटा प्रमाण नभेट्ने मान्छेलाई चाहिँ एउटा राष्ट्रिय दलको सभापतिलाई थुन्दा चाहिँ त्यसको परिणाम चाहिँ यसपालि उनीहरूले भोग्नुपर्छ, पुरानो दलले भोग्नुपर्छ यसको परिणाम, जनतालाई जवाब दिन्छ यसपालि।
ए भनेपछि चुनावभन्दा अगाडि छुट्ने केही सम्भावना देख्नुहुन्छ?
एकदमै सम्भावना छ, हामीले आश गरेका छौँ। मलाई लाग्दैन यो सरकारले पनि त्यस्तो कठोर निर्णय गर्ला। अहिलेसम्म केही पनि प्रमाण नपाएको अवस्थामा 8-8 महिना छानबिन गर्दा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, आरोप चाहिँ सहकारी ठगीको गर्दा गर्दै पनि यति मुद्दा चलाउँदा पनि अहिलेसम्म केही सिनको पनि नपाएको कारणले उहाँले छोड्ने पनि बाध्यता हुन्छ सरकारले।
म अन्तिममा अब रास्वपाले खास मधेसमा गर्नुपर्ने के हो? तपाईँहरू जस्तो युवा जो टेक्निकल लाइनबाट एउटा आफ्नो दक्षता राख्नुहुन्छ होइन, खास रास्वपाले गर्नुपर्ने कुरा चाहिँ के हो मधेसमा?
रास्वपाले हामीले 3 चरणको काम गरेका छौँ। पहिलो भनौँ रोजगारी सिर्जनाको लागि। अब हामीले चाहिँ कृषि क्षेत्रमा विभिन्न किसिमका हामी कटेज इन्डस्ट्रीहरू, स्थानीय लेभलको इन्डस्ट्रीहरू फर्स्ट टाइम जब सेन्टरको लागि। अर्को कृषि हाम्रो चाहिँ मधेसमा चाहिँ जानकी मन्दिर, गढीमाई मन्दिर, छिन्मस्ता होइन लगायतको केरा पर्यटनमा चाहिँ के छ भने ठाउँ ठाउँमा टुरिज्म र होलिडे स्पोर्ट्सहरू गरेर टुरिज्म क्षेत्रको लागि गर्नुपर्ने छ र यो सबैलाई कनेक्ट गर्नुपर्ने छ।
पर्यटनको क्षेत्र भनौँ।
लगभग वर्षको 40 लाख त युपी बिहारबाट मात्रै हामीलाई जानकी मन्दिर दर्शन गर्न आउँछन्, तर आज आउँछन् आजै फर्किन्छन्, त्यो अवस्था छ।
हो,
त्यो होल्ड गर्ने वातावरण हामीले बनाउनुपर्छ, त्यसले पनि एउटा ठुलो रोजगार होटल सेक्टरमा त्यसले क्रिएट गर्छ। तेस्रोमा चाहिँ कृषि क्षेत्रमा हामीले अलिकति सिँचाइ, मेरिन डाइभर्सनदेखि लिएर कोशी कमलाको डाइभर्सन गरेर त्यो हामीले टार्गेटमा राखेका छौँ। सो त्यसपछि हामी कटेज इन्डस्ट्रीहरू जब क्रिएसन गर्नलाई गाउँ गाउँमा हामीले एकदमै ठुलो फ्याक्ट्रिजहरू जुन खोल्न सक्दैनौँ त्यति लगानी गरेर नभएर सानो सानो गाउँ गाउँमा वडा लेभलमा नगर लेभलमा चाहिँ इन्डस्ट्रिजहरू इस्टाब्लिस गर्ने र त्यहाँबाट स्थानीयहरूलाई जब अपर्च्युनिटी क्रिएट गर्ने, गाउँपालिका गाउँपालिकामा एउटा विशेषज्ञ सेवा सुविधा सहितको हस्पिटल निर्माण गर्ने, स्कुलहरू नमुना स्कुलहरू इस्टाब्लिस गर्ने, यसले चाहिँ जनजीविकामा राम्रो प्रभाव पार्छ।
सिँचाइको समस्या छ होइन।
लगायतका धेरै विषयहरू छन् जुन हामीले चाहिँ हाम्रो स्वर्णिम दाइले भन्नुभएकै छ। हामी सरकारमा जाने बित्तिकै पहिलो दिनको 51वटा निर्णय होइन, त्यो पनि पढिदिन म आग्रह गर्छु। धेरै कुराहरू छ जुन हामीले अहिलेदेखि प्रि प्लान गरेर बसिरहेको छौँ। मलाई लाग्छ हामीले जनताले यसपालि राम्रै मत दिन्छ।
मधेसी जनताले रास्वपालाई किन भोट हाल्ने त?
मधेसी जनतालाई पनि त विकास चाहिएको हो नि त। मधेसको नेता मात्रै भनेर भोट लिनेहरूले त यतिका वर्षमा के गरे मधेसी जनता राम्रोसँग हेऱ्यो नि त। त्यही भएर यसपालि चाहिँ रास्वपाले चाहिँ जुन संसदको हाम्रो उपस्थिति रह्यो, हाम्रो छोटो मन्त्रालयको कार्यकाल रह्यो, त्यो काम हेरेर चाहिँ मधेसी जनताले नि त कामै चाहिएको हो नि त। उहाँहरूको जनतालाई के चाहियो, सेवा चाहिएको हो नि त, प्रशासनदेखि हरेक क्षेत्रमा सुधार चाहिएको हो नि त, त्यसको लागि हामीलाई भोट हाल्छन्। हामीले त देखाएको छौँ नि त, हामीले छोटो दिनमा पनि काम गरेर शिक्षा सेक्टरमा, स्वास्थ्य सेक्टरमा, के अरे हाम्रो श्रमको सेक्टरमा, गृहको सेक्टरमा छोटो दिन गर्दा पनि जनताले अनुभूत गर्ने गरी त्यहाँ परिवर्तन गरेका छौँ।
तपाईँको तस्करी नियन्त्रणदेखि हरेक फिल्डमा। त्यही भएर हामीलाई चाहिँ यसपालि विश्वास छ जनताले हामीलाई यसपालि भोट हाल्छ।
त्यसकारण भोट हाल्छन् भन्ने हो। अन्तिम प्रश्न, तपाईँ अब रासोपाको त्यहाँको कमान्डर भएको भएर रासोपालाई एउटा आरोप लाग्ने गर्छ मधेसको विषयलाई लिएर होइन, रास्वपा सङ्घीयता विरोधी, मधेसी विरोधी होइन, समानुपातिक समावेशिताको सवालै नउठाउने, त्यस्तो पार्टीमा पनि मधेसको स्थान कहाँ हुन्छ भनेर त्यो प्रश्न उठ्छ।
अब हेर्नुहोस्, प्रश्न उठाउने त्यही पुराना मधेसवादी दलका हुन् जसलाई चाहिँ आफ्नो साख जोगाउन अब गाह्रो हुन्छ। सङ्घीयता भनेको हामी भट्टी सङ्घीयता, भट्टीवाला सङ्घीयता त भनेको होइन, भट्टीमा गएर शपथ लिने सङ्घीयता त मधेसी जनताले मागेको होइन, हो त? त्यहाँ त सङ्घीयताको नाममा त हामीलाई जनताले सेवा चाहिएको हो नि त, पहुँच चाहिएको त राजस्थानमा, त्यो त भएको देखिएन। कमिसन तन्त्र चल्यो, संसदमै आवाज उठ्छ, 10% कमिसन बजेट चलाउन पाइँदैन, यसको लागि त सङ्घीयता मागेको होइन। हामीले त सङ्घीयता चाहिन्छ, सुधारिएको सङ्घीयता चाहिन्छ भनेका छौँ। हामीले त्यो कार्यकर्ता पालन केन्द्र भनेर त भनेको छैनौँ, नेता र मन्त्रीको जम्बो टोली त भनेको छैनौँ, जनताले त्यो भनेको छैन। त्यही भएर जनता यसपालि बुझेका छन्, हामी सुधारिएको सङ्घीयता अझै बलियो, सुदृढ र सेवामूलक सङ्घीयता भनेका छौँ। त्यही भएर चाहिँ हामीलाई चाहिँ कसैले त्यो आरोप लाउँछ त्यो मिथ्या आरोप हो।
तपाईँले सुधारिएको संहिता भन्दै सङ्घीयता भनिराख्नु भएको छ, तर नक्कु जेलबाट तपाईँको सभापतिले प्रदेश नै खारेज गरौँ भनेर अपिल गर्नुभयो।
प्रदेश खारेज भन्नुभएको छैन, यसमा मिसकन्सेप्सन भएको छ, तपाईँले पनि बुझिदिनुपर्छ।
त्यो चिठी
प्रदेश सभा खारेज भन्नुभएको छ उहाँले, स्पष्ट पढ्दैन, चिठी पढ्दैन होला। प्रदेश खारेज र प्रदेश सभा खारेजमा फरक छ। प्रदेश खारेज भनेको सङ्घीयता खारेज भयो, प्रदेश सभा खारेज भनेको 110वटा सांसद मध्य प्रदेशमा चाहिँदैन भनेको हो। त्यसको ठाउँमा हामी हरेक कार्यपालिकाबाट, नगरको कार्यकालबाट एकजना विज्ञ मान्छे पठाउँछौँ, त्यसले त्यहाँको सांसदको भूमिका खेल्छ। अहिले वर्षको 8 अरब बजेट सांसदमा जान्छ एउटा प्रदेशको, त्यो बजेट चाहिँ हामी प्रत्यक्ष रूपमा वडामा, नगरमा जनताको सेवामा लाउँछौँ भनेको छौँ र मलाई लाग्छ जनताले पनि त्यही चाहेका छन्। यो सांसद एक धेरै पाल्ने नेता बनाइदिने आफ्नो कार्यकर्ता पक्कै पनि चाहेको होइन सङ्घीयता। हामी पनि त्यो सङ्घीयता पक्षधर हो र मैले राष्ट्रिय सभामा पनि आवाज उठाएको हो, सङ्घीयता 6वटा प्रदेशलाई नचाहिएला तर मधेसलाई चाहिन्छ भनेर भनेको मान्छे हो। त्यही भएर चाहिँ सङ्घीयता चाहिन्छ, सुधारिएको चाहिन्छ भने हो।
होइन, तपाईँहरूको शीर्ष नेताहरू के काठमाडौँकै बस्ने शीर्ष नेताहरू विभिन्न मञ्चहरूमा खर्चिलो भयो, गाँडो भयो होइन, यसलाई खारेज गर्नुपर्छ भनेर बोल्दै आएका हुन् नि त।
त्यही भएर त हम सभा खारेज भनेका छौँ। त्यही भएर सांसद त्यति नपाल्ने, एउटा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनु पर्यो, मुख्यमन्त्रीले 5 देखि 7 सदस्य विज्ञहरूको मन्त्रीमण्डल गठन गर्नु पर्यो, होइन?
हो।
त्यसपछि हाम्रो हरेक कार्यपालिकाबाट, मानव एउटा नरह गाउँपालिका हाम्रो छ, त्यहाँ 27 जनाको कार्यपालिका छ, 5वटा वडा छ, 25 प्लस मेयर उपमेयर 27 जना, त्यहाँबाट उहाँहरूले एकजना सिफारिस गर्ने हो सांसदको रूपमा र उहाँले त्यहाँ बजेट माग्नेदेखि लिएर कानुन बनाउने भूमिका खेल्नुहुन्छ। त्यो त अझै सहज हुने काम हो नि त, जनताले यो चाहन्छ नि त। 110 भन्दा 136 ठिक हो नि त, त्यो पनि विज्ञहरू राम्रो मान्छे जाने भयो।
सुधारिएको भन्ने पनि तपाईँहरूको पार्टीको डकुमेन्टमा भनौँ त्यो कहिले इन्क्लुड भयो भने जब जलेश्वर बैठकबाट त्यो कुरा इन्क्लुड भएको, त्योभन्दा अगाडि त रास्वपा यो विषयमा मौन नै थियो होइन?
डकुमेन्ट एकदमै छ। हो, मौन थियो भनेको त खारेज होइन नि त, यसलाई चाहिँ गलत भाषा निर्माण गरिदिनु भएन।
होइन, त्यो त फेरि मौका छोप्ने हो नि त होइन, विचारहीन भएको जहाँ जस्तो भयो त्यस्तै भन्ने।
हामी विचारधीन थियो, मौका छोपेको होइन। विचारधीन भनेको हामी यो विषयमा विभिन्न देशदेखि लिएर हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूसँग सल्लाह लिएर हाम्रो माटो सुहाउँदो चाहिँ कस्तो सङ्घीयता चाहिन्छ त्यो विषयमा हामी निर्णय गरेर दिएको हो। ढिलै दियौँ तर हामीले परिपक्व निर्णय दिएका छौँ। त्यसरी।
अब मधेसमा अलिकति कमजोर छ भन्ने छ अन्त्यको तुलनामा मधेसमा होइन, त्यहाँ पुराना दलहरू त्यसपछि मधेसवादी दलहरूको दबदबा भएको ठाउँ हो, कतिको सहज असहज छ जनतामा जानलाई?
हजुर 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 हजुर। हेर्नुहोस्, मधेस भनेको मधेसीहरू पनि अब जागिसके, मधेसीहरूले पनि पुरानो दललाई चिनिसके, बुझिसके। मधेसमा पनि पढे लेखेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। उहाँहरूमा चाहिँ रासोपाको लहर चाहिँ व्यापक छ, जसको आधारमा रासोपाले मधेसमा राम्रो सिट ल्याउँछ। किनभने मधेसवादी दल चाहे अन्य पुराना काङ्ग्रेस एमाले दलहरूलाई मधेसका जनताहरूले नदिएको होइन, भोट नदिएको होइन, बहुमत नदिएको होइन, उहाँहरूलाई माया नगरेको होइन, तर त्योबाट समग्र देशले पाउनुपर्ने कुरा त पाएन र मधेसले पनि जुन मधेसको मुद्दा लिएर आएको थियो त्यो कुरा पनि मधेसले अहिलेसम्म पाउन सकेको छैन। त्यसकारण के भन्छ भनेदेखि रासोपाको लहरमा सबैजना जुड्ने अहिले हामीले मधेसमा हेरिरहेका छौँ।
अनि अब चुनाव नजिकिँदैछ होइन, अब जनतामा जानका लागि त अब त्यही हिसाबको सङ्गठन चाहिन्छ होला होइन, चुनावको तयारी कस्तो हुँदैछ?
हजुर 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 हजुर। चुनावको तयारी हाम्रो राम्रो हुँदैछ मधेसमा। त्यो चुनावको तयारीको लागि नै हामीले अब अहिले आज हामी यो वर्तमान समयमा यहाँ एउटा विभागीय गठन पनि भइरहेको छ र हामी तीव्र रूपमा तयारीमा छौँ। किनभने चुनाव नै देशको एउटा निकास हो, जसले जनताले जसलाई बहुमत दिएर पुर्याउँछ देशको संसदमा, उसैले देश चलाउने हो। त्यसकारण अब जनता जागरुक भइसकेका छन् र हामी मधेसबाट वा समग्र देशबाट जनताले घन्टीलाई नै यसपालि जिताउनेछन् भन्ने हामी पूर्ण विश्वासमा छौँ।
तपाईँको सभापति जेलमा हुनुहुन्छ होइन, त्यसप्रति चाहिँ मधेसका जनताको बुझाइ के हो?
हजुर।
रवि लामिछाने जसरी जुन आरोपमा होइन जेलमा हुनुहुन्छ, त्यसप्रति चाहिँ मधेसका जनताको बुझाइ के छ, के भन्छन्?
हजुर हजुर, त्यो त हाम्रो सभापतिप्रति त सिधै राजनीतिक प्रतिशोध हो र विगतका राजनीतिक दलहरूले उहाँहरूको खाने बाटो रवि लामिछानेले हटाइदिनुहुन्छ भनेर सोचले उहाँलाई यो प्योर प्रतिशोधै हो, अरू केही पनि हाम्रो सभापति दोषी होइन। दोषीको प्रमाण पनि कुनै उहाँहरूसँग केही छैन र देखाउन पनि सक्नु भएन। त्यो प्रतिशोध हो र राजनीतिक केही उहाँहरूको कारणले गर्दाखेरि उहाँ अहिले दुःख भोगिरहनु भएको छ र हाम्रो सभापति छिट्टै हाम्रो बिचमा हुनुहुन्छ, आउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र यो चुनावभन्दा पहिले धेरै पहिले नै उहाँ बाहिर आउनुहुन्छ र रास्वपाले एउटा राम्रो बहुमत ल्याएर हाम्रो रवि दाईको पक्षमा हामी राम्रो बहुमत ल्याउँछौँ भन्ने हामीले विश्वास लिएको छौँ।
योभन्दा अगाडि तपाईँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो कि या?
योभन्दा अगाडि म कुनै पनि राजनीतिक दलमा आबद्ध थिइनँ। अब जुन उम्मेदवार ठिक लाग्थ्यो, राम्रो लाग्थ्यो, राम्रो गर्छन् भनेर अब सबैले त विश्वासै दिलाउँदै आए नि त। हामी त्यो विश्वासको माध्यममा हामी ठग्यौँ, हाम्रो देश नै ठगियो। त्यसकारण अब यिनीहरूलाई त्याग्नुपर्छ, छोड्नुपर्छ। एउटा समझदार व्यक्तिले रास्वपालाई पनि एकचोटि मौका दिउँ न त। रास्वपाले पनि भोलिको दिनमा काम नगरेपछि यसलाई पनि हामी छोडौँला, हामी यसको विकल्प खोजौँला। तर रास्वपाले म गर्छु भनेर आइरहेको छ र विगतका दिनमा 21 जना सांसदको जुन प्रस्तुति नेपाल देशले जुन हेऱ्यो त्यो राम्रो नै भइरहेको छ। त्यसकारण रास्वपालाई एकचोटि देश चलाउन दिनुपर्छ भन्ने कुरा समग्र मधेसले पनि विचार गरिसकेको छ, समग्र देशले पनि विचार गरिसकेको छ र हाम्रो पनि बुझाइ के छ भने एकचोटि मौका दिनुपर्छ।